नमस्कार सम्पूर्णलाई, हाम्रो लाेकसेवा तयारी चाैतारी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा आज भने विक्रम सम्वत 2070 सालमा लाेकसेवा अायाेगले "प्राविधिक सहायक" पदको परीक्षामा सोधेका प्रश्नहरू र ती प्रश्नको उत्तरसहित प्रस्तुत गर्न गइरहेको छु। कृपया सम्पूर्णले साथ दिनुहोला। प्रश्न र उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, संविधान सभा 2064 को निर्वाचनमा तलका मध्ये कुन जिल्लामा 9वटा निर्वाचन क्षेत्र थिए? यसको सही उत्तर मोरङ। प्रश्न नम्बर 2, नेपालमा सर्वप्रथम संस्कृत शिक्षाको विद्यालय कुन स्थानमा स्थापना भएको थियो? यसको सही उत्तर काठमाडौँ। प्रश्न नम्बर 3, सरकारी कार्यालय शनिबार बिदा लिने चलन कसले सुरुवात गरे? यसको सही उत्तर भीम शमशेर। प्रश्न नम्बर 4, नेपालको अन्तरिम संविधान 2063 को कुन धारामा शिक्षा तथा संस्कृति सम्बन्धी हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर धारा 17। प्रश्न नम्बर 5, निर्वाचन आयुक्तहरूको नियुक्ति कसले गर्दछ? यसको सही उत्तर राष्ट्रपतिले। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन अनौपचारिक शिक्षालाई कुन कुन तहमा विभाजन गरेको छ? यसको सही उत्तर आधारभूत साक्षरता, साक्षरोत्तर र आय आर्जन। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा आयोग 2049 ले असामान्य रूपले सुस्त श्रवण र सुस्त मनस्थिति भएका अपाङ्ग विद्यार्थीहरूका लागि विशेष विद्यालयको सङ्ख्या कसरी तोकेको छ? यसको सही उत्तर प्रत्येक गाविस क्षेत्रमा एक विद्यालय। प्रश्न नम्बर 8, शैक्षिक जनशक्ति विकास केन्द्रको भवन कुन परियोजना अन्तर्गत निर्माण भएको हो? यसको सही उत्तर प्राथमिक शिक्षा विकास परियोजना। प्रश्न नम्बर 9, शिक्षा ऐन नियमअनुसार लगातार कति दिनभन्दा बढी समय विद्यालय अनुपस्थित रहेका शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? यसको सही उत्तर 15 दिन। प्रश्न नम्बर 10, सामुदायिक विद्यालय भन्नाले कस्ता विद्यालय बुझिन्छ? यसको सही उत्तर अनुदान पाउने गरी स्वीकृत विद्यालय। प्रश्न नम्बर 11, निजामती कर्मचारीको कार्यक्षमता मूल्याङ्कन गर्दा भौगोलिक क्षेत्रमा काम गरे बापत बढीमा कति अङ्कसम्म पाउने व्यवस्था छ? यसको सही उत्तर 16 अङ्क। प्रश्न नम्बर 12, निजामती सेवा नियमावलीमा नेपाल संसद सेवा अन्तर्गत कतिवटा समूह रहेका छन्? यसको सही उत्तर 7वटा। प्रश्न नम्बर 13, म्याक्स वेबरका अनुसार कर्मचारी तन्त्रको विशेषता कुन होइन? क, कार्यदक्षता र कार्यसम्पादनका आधारमा ज्याला निर्धारण। ख, कार्यविशिष्टीकरणमा स्पष्ट श्रम विभाजन। ग, माथिल्लो निकायदेखि तल्लो निकायसम्म अधिकारको श्रृङ्खला परिभाषित। घ, प्राविधिक सक्षमतामा आधारित छनौट प्रक्रिया। यसको सही उत्तर क, कार्यदक्षता र कार्यसम्पादनका आधारमा ज्याला निर्धारण। प्रश्न नम्बर 14, पाठ्यक्रम प्रबोधीकरणको मुख्य उद्देश्य के हो? यसको सही उत्तर नयाँ पाठ्यक्रमको परिचय गराउने। प्रश्न नम्बर 15, शिक्षा नियमावलीले के कस्ता व्यक्तिका लागि परीक्षाको समय थप गर्ने व्यवस्था गरेको छ? यसको सही उत्तर अन्धा, बहिरा, सुस्त मनस्थिति वा शारीरिक रूपले अपाङ्ग भएका बालबालिकालाई। प्रश्न नम्बर 16, निमावि निरीक्षकलाई कुन वर्ष मावि निरीक्षकमा परिणत गरियो? यसको सही उत्तर 2030 सालमा। प्रश्न नम्बर 17, विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपरिवेक्षक भनिन्छ? यसको सही उत्तर शिक्षकलाई सृजनात्मक र पेसागत सहयोग दिने। प्रश्न नम्बर 18, नमुना अथवा साङ्केतिक नमुनाले प्राप्त गरेको पुरस्कार र दण्डको परिणामस्वरूप व्यवहारको अनुकरण गराउने सम्बलनलाई के भनिन्छ? यसको सही उत्तर नकारात्मक सम्बलन। प्रश्न नम्बर 19, तलका मध्ये कुन शैक्षिक कार्यक्रमका लागि सर्वप्रथम शिक्षक तालिम संस्था स्थापना गरिएको थियो? यसको सही उत्तर आधार शिक्षा। प्रश्न नम्बर 20, शैक्षिक तालिम केन्द्र क को सङ्ख्या कति छ? यसको सही उत्तर 9वटा।
प्रश्न नम्बर 21, तलका मध्ये कुन शिक्षक तालिमको छाता सङ्गठन हो? यसको सही उत्तर शैक्षिक जनशक्ति विकास केन्द्र। प्रश्न नम्बर 22, वैदिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो? यसको सही उत्तर ब्रह्मवादिनी। प्रश्न नम्बर 23, नेपालमा सर्वप्रथम पञ्चवर्षीय योजना कति सालबाट सुरु गरिएको थियो? यसको सही उत्तर विक्रम सम्वत 2013 सालबाट। प्रश्न नम्बर 24, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन। प्रश्न नम्बर 25, ग्रामीण शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्षता कसले गर्ने प्रावधान छ? यसको सही उत्तर सचिव शिक्षा मन्त्रालय। प्रश्न नम्बर 26, शिक्षक सेवा आयोगको सदस्यमा नियुक्त हुन निम्नमध्ये कुन योग्यता हुनु आवश्यक छैन? क कानुन शिक्षा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, ख स्नातकोत्तर उपाधि प्राप्त, ग 40 वर्ष उमेर पुरा गरेको, घ सेवानिवृत्त। यसको सही उत्तर घ सेवानिवृत्त। प्रश्न नम्बर 27, वर्तमान शिक्षा प्रणाली स्थित गर्ने कार्य कुन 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 ऐनले गर्ने गरेका छन्? क शिक्षा ऐन 2028 संशोधनसहित, ख शिक्षा नियमावली 2049 संशोधनसहित, ग प्रचलित नेपालका कानुनहरू, घ माथिका सबै। यसको सही उत्तर माथिका सबै। प्रश्न नम्बर 28, पूर्व प्राथमिक विद्यालय खोल्न चाहनेले निम्नमध्ये कहाँ निवेदन दिनुपर्दछ? यसको सही उत्तर गाविस। प्रश्न नम्बर 29, क्षेत्रीय शिक्षा निर्देशनालय शाखाहरूमध्ये तलको कुन पर्दैन? क विद्यालय प्रशासन शाखा, ख प्रशासन शाखा, ग मूल्याङ्कन शाखा, घ अतिरिक्त क्रियाकलाप शाखा। यसको सही उत्तर ग मूल्याङ्कन शाखा। प्रश्न नम्बर 30, राष्ट्रिय शिक्षा आयोग 2049 मा कतिजना सदस्य थिए? यसको सही उत्तर 16 जना। प्रश्न नम्बर 31, नेपालको शिक्षाको विकासका लागि सबैभन्दा पहिला सञ्चालन गरिएको परियोजना कुन हो? यसको सही उत्तर लाहाचोक परियोजना। प्रश्न नम्बर 32, विश्वविद्यालयमा सञ्चालन भइरहेको प्रवीणता प्रमाणपत्र हटाउनका लागि पहिलो पटक कुन आयोगले सिफारिस गरेको थियो? यसको सही उत्तर राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 33, शिक्षा इस्तिहार केसँग सम्बन्धित छ? यसको सही उत्तर ऐन र नियम। प्रश्न नम्बर 34, आधारभूत तथा प्राथमिक शिक्षालाई कक्षा 8 सम्म विस्तार गर्ने रणनीति सबैका लागि शिक्षा कार्यक्रमको कुन स्तरको रणनीति हो? यसको सही उत्तर दीर्घकालीन। प्रश्न नम्बर 35, सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत नेपालको सन्दर्भमा कतिवटा उद्देश्य परिभाषित गरिएको छ? यसको सही उत्तर 7वटा। प्रश्न नम्बर 36, दूर शिक्षा केन्द्रबाट सञ्चालित तालिममा कुन कुन प्रक्रिया अवलम्बन गर्ने गरिएको छ? क रेडियो पाठ प्रसारण र रेडियो पाठसार, ख स्वअध्ययन सामग्री र सम्पर्क कक्षा, ग माथिका क र ख मात्र ठिक, ग रेडियो पाठ प्रसारण र स्वअध्ययन सामग्री। यसको सही उत्तर ग माथिका क र ख मात्र ठिक। प्रश्न नम्बर 37, प्राविधिक शिक्षालाई बढी व्यवहारिक र कार्यदक्षतायुक्त बनाउन के गर्नुपर्छ? यसको सही उत्तर पहुँचमा अभिवृद्धि। प्रश्न नम्बर 38, मूल प्रवाहीकरण भन्नाले के बुझिन्छ? यसको सही उत्तर अपाङ्ग बालबालिकालाई नियमित विद्यालय अध्ययन गराउने व्यवस्था। प्रश्न नम्बर 39, तलका मध्ये कुन वैकल्पिक विद्यालय शिक्षाको कार्यक्रम होइन? क खुल्ला विद्यालय, ख प्राथमिक शिक्षा विस्तार कार्यक्रम, ग साक्षरोत्तर शिक्षा कार्यक्रम, घ अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम। यसको सही उत्तर ग साक्षरोत्तर शिक्षा कार्यक्रम। प्रश्न नम्बर 40, वैकल्पिक प्राथमिक शिक्षा कुन उमेर समूहका लागि हो? यसको सही उत्तर 6 देखि 14। प्रश्न नम्बर 41, नेपालमा दृष्टिविहीन विद्यार्थीहरूका लागि शिक्षा दिने अभिप्रायले कहिलेदेखि विशेष शिक्षा कार्यक्रम थालनी भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2021 सालबाट।
प्रश्न नम्बर 42, प्राथमिक शिक्षाको क्षेत्रमा सेती परियोजनाको नामले परिचित परियोजनाको वास्तविक नाम के हो? यसको सही उत्तर ग्रामीण विकासका लागि शिक्षा परियोजना। प्रश्न नम्बर 43, खुल्ला विद्यालय सञ्चालन गर्दा विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनको जिम्मेवारी कसको रहेको हुन्छ? यसको सही उत्तर विषयगत सहजकर्ता। प्रश्न नम्बर 44, हालसम्म सबैका लागि शिक्षा कार्यक्रमको अवधि कहिलेसम्मलाई तोकिएको छ? यसको सही उत्तर सन् 2015। प्रश्न नम्बर 45, कार्यगत अनुसन्धान भन्नाले के बुझिन्छ? क घटनाको परिणाम खोज्ने प्रक्रिया, ख घटनाको कारण पत्ता लगाउने प्रक्रिया, ग माथिका दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर ग माथिका दुवै। प्रश्न नम्बर 46, साक्षरताको दृष्टिकोणले नेपालको कुन जनसङ्ख्या समूह सबैभन्दा पछाडि छ? यसको सही उत्तर मुस्लिम। प्रश्न नम्बर 47, प्राथमिक तहका पाठ्यपुस्तक मातृभाषामा तयार गर्ने जिम्मा कसको हो? यसको सही उत्तर पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 48, स्ट्यान्डर्डाइज्ड टेस्ट केसँग सम्बन्धित छ? यसको सही उत्तर बाह्य परीक्षा। प्रश्न नम्बर 49, निम्नमध्ये कुन उद्देश्य राष्ट्रिय पाठ्यक्रम प्रारूपले पछिल्लो पटक समावेश गरेको शिक्षाको राष्ट्रिय उद्देश्य के हो? समावेशी समाजको निर्माण। यसको सही उत्तर। प्रश्न नम्बर 50, एसएलसी परीक्षा बोर्ड र उच्च माध्यमिक परीक्षा बोर्ड एकीकृत गरी राष्ट्रिय परीक्षा बोर्ड निर्माण गर्ने भन्ने कुन योजनाको नीति हो? यसको सही उत्तर त्रिवर्षीय अन्तरिम योजना 2064, 65, 66, 67। हस् त, आजको लागि यति नै। हाम्रो यस भिडियो कस्तो लाग्यो तपाईहरूलाई प्लिज प्रतिक्रिया दिनुहोला। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई सक्दो सेयर गरेर आफ्नो साथीहरूमाझ पुर्याउनुहोला। विशेष गरी प्राविधिक सहायक पदका लागि तयारी गरिरहनुभएका सम्पूर्णलाई सहयोग पुर्याउने उद्देश्यले यो भिडियो तयार पारेको छु। यस्तै खालको भिडियोहरू फेरि पनि ल्याउने नै छु र हाम्रो यस भिडियोमा केही कमी कमजोरीहरू भएमा कृपया कमेन्ट गरेर सल्लाह सुझावहरू दिन सक्नुहुनेछ र यस्तै यस्तै खालका भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।